साथीहरू, सदा झैं आज पनि फरक टपिकका साथ उपस्थित भइसकेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, आजको टपिक रहेको छ हिमाल र हिमालका उपनामहरू रहेको छ साथीहरू है। जस्तो सगरमाथा हिमाललाई पन्ध्रौँ चुली, तेस्रो ध्रुव, संसारको शिखर, goddess mother of the world भनेर चिनिन्छ। कञ्चनजङ्घा नेपाल हिमाललाई नेपाल हिमाल, पाँच चुलीको हिमाल होइन, धौलागिरीलाई छ चुलीको हिमाल, सेतु हिमाल, मकाल र जन्नु हिमाल भनेर यिनीहरूका चाहिँ उपनामहरू रहेका छन् साथीहरू, जसलाई चाहिँ हामी एकपटक पढेपछि पुनः रिभिजन गर्न नपर्ने गरी इक्जाममा सोधेको बखत लजिकका साथ तपाईँले मिलाउने गरेर पढ्नेछौँ। अन्तिमसम्म हेर्नुहोला है त। साथीहरू, सुरु गरौँ। यहाँ रहेका छन्, ल हेर्नुहोस् त साथीहरू, कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल, पाँचचुलीको हिमाल भनिन्छ भनेर कसरी सम्झिने भन्दाखेरि ट्रिक सम्झिनुहोस् त। नेपालीहरू हिमाल चढ्न कन्छन् भनेर सम्झिने। अब हेर्नुहोस् त, विदेशी आएर हाम्रो हिमाल चढेर जान्छ होइन र, तर नेपालीहरू हिमाल चढ्नु भयो भने के गर्छन्? कन्छन् हो। नेपालीहरू हिमाल, नेपाल हिमाल भनेर कसलाई सम्झियौँ त हामीहरूले साथीहरू भन्नुहोस् त? नेपालीहरू हिमाल चढ्नबाट के नेपाल हिमाल हो, अनि कन्छनबाट के त कन्छन भनेर कञ्चनजङ्घा हिमाललाई सम्झिन सक्छौँ नेपाल हिमाल भनेर। त्यसै गरी पाँच चुलीको हिमाल भनेर पनि कञ्चनजङ्घा हिमाललाई चिनिन्छ। यसलाई कसरी सम्झिने हेर्नुहोस् त। अब पाँच औँलाले कञ्चटमा हान्ने गर्छन् भनेर सम्झिने साथीहरू। यो पाँच चुलीले हामीले के सम्झ्यौँ? पाँच औँला भनेर सम्झ्यौँ होइन त। पाँच औँलाले हामी के मान्छौँ? कञ्चट मान्छौँ नि त। कञ्चटबाट पनि के सम्झिन सक्छौँ? कञ्चनजङ्घा हिमाल भनेर सम्झिन सक्छौँ। ल हेर्नुहोस् त, यो के हो? नेपाली मोरो हो नि त। नेपाली मोरो किन भने ल हेर्नुहोस्, यो नेपाली हो भने यो हिमाल चढ्न के गर्दछ? कन्दैछ हो, कन्दैछ। हेर्नुहोस् त, नेपाली हिमालबाट के नेपाल हिमाल भनेर सम्झियौँ। अनि के गर्दछ? कन्दैछ, अँ अँ भने कन्दै, कन्दैबाट के छ? कन्छबाट के त? कञ्चनजङ्घा। अब हेर्नुहोस्, यो के हो? पाँच औँलाले यसको के हान्यो? कञ्चटमा हान्यो नि त। हो, पाँच चुलीको हिमाल भनेर पनि कञ्चटमा हान्योबाट के त कञ्चनजङ्घा हिमाल भनेर सम्झिन सक्छौँ। त्यसै गरी रहेको छ अर्को, ल माछापुच्छ्रे हिमाललाई के के उपनामले चिनिन्छ हेर्नुहोस् त। कुमारी हिमाल, virgin peak, mother horn of नेपालको उपनामले चिनिन्छ। कसरी सम्झिने भन्दा ट्रिक सम्झिनुहोस् त। माछाले बिहे गर्दैनन्, त्यसैले कुमारी हुन्छन्, कुमारी भर्जिन हुन्छन्, त्यसैले मदर बन्दैनन् होइन र। अब इङ्ग्लिसमा कुमारीहरूलाई भर्जिन भनिन्छ नि त साथीहरू। त्यसैले अब तपाईँहरू कसैलाई तपाईँ भर्जिन हुनुहुन्छ कि भनेर नसोध्ने, तपाईँहरू सोध्ने हुनुहुन्छ भने अब नसोध्ने, के सोध्ने? तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड भन्ने। अब बिहे नगरेको मान्छेलाई त कुमारी त हो नि, हो त भर्जिन छ कि छैन किन सोध्नु पर्यो? अब सम्झिनुहोस्, हेर्नुहोस् त, अब यो माछाले कहिले पनि बिहे गर्दैन नि त। कहिले बिहे गरेको देख्नु भएको छ? झैँकुटी झैँ बाजा बजाउँदै बिहे गरेको छ माछाले? छैन नि त। हो, अनि माछाले बिहे गर्दैन भने माछा के रहन्छ? कुमारी रहने भयो नि त, कुमार कुमारी नै रहन्छ। भनेपछि माछापुच्छ्रे हिमाललाई कुन नाम उपनामले चिनिन्छ? कुमारी हिमालको उपनामले चिनिन्छ। त्यसै गरी अब कुमारीहरू बिहे नगरेकै छ भने ती त भर्जिन हुने कुरो अभियसली पनि हुने भयो। भनेपछि भर्जिन पिग भनेर पनि माछापुच्छ्रे हिमाललाई चिन्न सकिन्छ। अब जो मान्छे भर्जिन छ अनि त्यो मदर बन्छ त साथीहरू? बन्दैन नि त। हो, भनेपछि तपाईँले मदर हर्न अफ नेपाल उपनामले पनि चिनिने हिमाल कुन हो त? माछापुच्छ्रे हिमाल हो भनेर सम्झिन सक्नुहुन्छ। यी हेर्नुहोस् त, यो कुमारी माछा हो नि त, कति क्युट क्युट, कति राम्री ब्युटिफुल छ। अब हेर्नुहोस् यो मोरो हो, हेर्नुहोस् त, यो चाहिँ केटा हो पक्कै पनि होइन त। यो झिल्के बनेर चस्मा लाएर हेर्नुहोस् त, यसको चाहिँ थोपडा कसरी लाइन हान्दैछ। भनेपछि तपाईँले सम्झिने कि माछाले बिहे गर्दैन, कुमारी हुन्छन्, कुमारीहरू भर्जिन हुन्छन्, भर्जिन भएपछि आमा बन्दैनन्, मदर बन्दैनन् भनेर माछापुच्छ्रे हिमालको उपनाम सम्झिन सक्नुहुन्छ। त्यसै गरी रहेको छ जुगल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भने कि भैरव टाकुरा भनेर पनि सम्झिने। हेर्नुहोस् त, अब यो भैरव टाकुरा उपनाम रहेको छ कसको? जुगल हिमालको। कसरी सम्झिने भन्दाखेरि ट्रिक हेर्नुहोस् त, जुकाले टोकेर भाइले रब गर्यो भनेर सम्झिने। रब भनेको हामीहरू कन्याउँछौँ नि होइन, यसरी पुरा रब गर्छौँ नि त, कुनै कुरा चिलायो टोक्यो भने। साथीहरू, जुकाले टोकेरबाट के त जुगल हिमाल भनेर सम्झिने। जुगल जुका ड्राइमिङ मिल्छ है। अनि जुकाले टोकेपछि कसले रब गर्यो रे? भाइले, मेरो बाबु भाइले के गर्यो? रब गर्यो। भाइले रब गर्योबाट के सम्झिन सक्छौँ हामी? भैरव भनेर, भैरव टाकुरा भनेर जुगल हिमालको उपनामलाई सम्झिन सक्छौँ। हेर्नुहोस् त, यो रब गर्दैछ नि त, यो जुको हेर्नुहोस् त, आहा कति राम्रो जुको। ल हेर्नुहोस्, त्यसै गरी रहेको छ अब अर्को गौरीशङ्कर हिमालको उपनाम के रहेको छ? पाथिभरा हिमाल भनेर चिनिन्छ। गौरीशङ्कर हिमाललाई कसरी सम्झिने भने ट्रिक हेर्नुहोस् त, गौरी र शङ्करलाई पाथी भरिभरि दिँदैछन्। अब अहिले पो केजी होइन पाउन्ड के के आयो, पहिला त जमानामा त पाथी माना नै थियो नि त साथीहरू। अब हेर्नुहोस् यो के हो? गौरी नाम गरेकी केटी, यो के हो? शङ्कर नाम गरेको केटा। यी दुवैजनालाई पाथी कसरी दिँदैछन्? भरि भरि दिँदैछन्। पाथी कसरी दिँदैछन्? भरि भरिबाट के त हामी गौरी शङ्कर हिमाललाई पाथी भरा हिमाल भनेर सम्झिन सक्छौँ, उपनाम है त। त्यसै गरी रहेको छ अर्को धौलागिरी हिमालको उपनाम के त? छ चुलीको हिमाल है साथीहरू, छ चुलीको हिमाल भनेर पनि धौलागिरीलाई चिनिन्छ, अनि सेतो हिमाल भनेर पनि धौलागिरीलाई चिनिन्छ। अब कसरी सम्झिने भन्दाखेरि अब तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, ट्रिक हेर्नुहोस्, धुलो छ चुलोमा, धुलो सेतै हुने गर्छबाट धौलागिरी सम्झिने। हेर्नुहोस् त, धुलोबाट के सम्झिने हामी? धौलागिरी गिरी भनेर सम्झिने। धुलो भनेर के? धौलागिरी भनेर सम्झिने। अनि धुलो कहाँ हुन्छ? चुलोमा, अगेनोमा। तपाईँ खरानी त पक्कै थाहा होला नि त, खरानीलाई पनि धुलो भन्ने सम्झिने है त। यो के हो साथीहरू? यो धुलो छ नि त, कहाँ छ यो? हेर्नुहोस् त, चुलोमा छ नि त। भनेको के हो? छ चुलोमा भने हो नि त साथीहरू, धुलो छ चुलोमा। यो के हो? चुलो हो। अनि धुलो छ नि त, यी धुलो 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 हुन्छ नि त, धुलो कहाँ छ? चुलोमा छ भनेर सम्झिन सक्नुहुन्छ, छ चुलीको हिमाल। त्यसै गरी के अरे साथीहरू? सेतो हिमाल, धुलो सेतै हुने गर्छ। जस्तो तपाईँहरू होइन भर्खर बन्न लागेको रोडहरूमा चाहिँ पुरै धुलो धुलो माटो उठ्छ नि त, त्यो धुलो पनि सेतै सेतै हुन्छ नि त साथीहरू। अब कसैले ब्राउन कलरको हुन्छ, छोड्नुहोस् त्यो, यो धुलो होइन, यो धुलो धुलो छ नि त, धुवाँ छ नि त, हो धुवाँ धुलो एउटै। ल सुन्नु, यो कस्तो हुन्छ? अलिअलि सेतो सेतो हुन्छ हो। धुलो कस्तो हुन्छ? सेतै हुन्छ। धुलोबाट धौलागिरी, अनि धुलो कस्तो हुन्छ? सेतै हुन्छबाट सेतो हिमाल भनेर सम्झिन सक्छौँ। त्यसै गरी के रहेको छ त हेर्नुहोस् त साथीहरू, यो भइसक्यो होइन ल। ल हेर्नुहोस् अब के रहेको छ, अमा दब्लमको उपनाम हेर्नुहोस् त। अब यसको के रहेको छ त भन्दाखेरि लेडिज पिक, टेक्निकल माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? अमा दब्लमलाई चिनिन्छ है। कसरी सम्झिने त? अब ट्रिक सम्झिनुहोस् तपाईँहरू है त। आमा लेडिज हुन् हो, अमा दब्लमलाई के सम्झ्यौँ? आमा भनेर सम्झ्यौँ। आमा के हुन्? जेन्ट्स हुन् होइन हुन्, के त लेडिज हुन्। भनेपछि लेडिज पिक भनेर यसलाई सम्झन साह्रै सजिलो। त्यसै गरी के छ? त्यसैले टेक्निक लगाउन जान्नुहुन्छ भनेर सम्झिने। हाम्री आमा के हुन्? लेडिज हुन् हो। आमा भनेपछि आमा दब्लम, लेडिजबाट लेडिज पिक भनेर सम्झियो। अनि लेडिजहरू टेक्निक लाउनमा के हुन्छन्? माहिर हुन्छन्। अनेक अनेक टेक्निक, अनेक अनेक बहाना। सरी साथीहरू, यसको लागि हामी जस्ट ट्रिकको लागि मात्र प्रयोग गरेको है, यो वास्तविक जीवनमा कसैको मेल खाएमा सँगै मात्र भन्ने ल भनिहालेँ मैले। यो के हो? फुच्चे छ नि त, खाना खान्न मम्मी, मम्मी खाना खान्न, खा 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 भन्दै मम्मीले अनेक टेक्निक बहानाबाजी गरेर खाना खुवाउनुहुन्छ त। आमा लेडिज हुन् नि त हो। भनेपछि त्यसैले जो लेडिज हुन्छन् तिनीहरू पक्कै पनि टेक्निक लाउँछन् बाट के सम्झिने? आमा लेडिज हुन् है, त्यसैले टेक्निक लाउँछन् भनेर टेक्निक हिमाल पनि भनेर कुन टेक्निक माउन्टेन भनेर पनि कुन हिमालय चिनिन्छ? अमा दब्लमलाई चिनिन्छ भनेर सम्झन सक्छौँ है साथीहरू। साथीहरू अन्य हामी चाहिँ क्लासमा गर्नेछौँ है। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ र ट्रिक र टेक्निक्सहरू कस्तो लाग्छन्, जस्तो लाग्छन् त्यस्तै तपाईँलाई मनमा लागेको जिज्ञासाहरू र भन्नुपर्ने सुझावहरू र मनमा लागेका कुनै पनि कुराहरू छन् भने तपाईँले कुनै अफसोस नराखिकन कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ। र अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।